के को हाँसो हो? पानी चिसो माटो ल आनन्द आयो ल है।
चिसो।
ओहो, यस्तो नि गर्ने हो र?
चढाउनु पर्यो नि।
ओहो, चढाउनु पर्यो नि।
मलाई उछट्टाएर पानीले त
यहीँ सबै माथितिरका रहेछन् यिनीहरू सबै। किन छोडेको होला हामीलाई? ओहो, ए घाँसै लिएर आउनुभयो त सबै।
त्यो तल
लिएर त
5 बजे गएको र।
ल हेर्नुहोस् पुरानो काम।
ओ घिउ ल एकदम सर ल भयो।
ओहो, Hello everyone, welcome back to my है न्यू भिडियो। I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन नै छौँ। यतिखेर हामी चाहिँ मपेसको गाउँदेखि अलिक तलतिर छौँ है। त्यहाँबाट मैले आजको भिडियो स्टार्ट गर्दै हामी चाहिँ बढियो नाम्लो चाहिँ लिएर चाहिँ टक्क हिँडिरहेछौँ। कहाँ जाने भन्दै गर्दा तपाईँहरूले चाहिँ सबै कुराहरू थाहा पाउनुहुनेछ होइन। यता हामी चाहिँ साथीहरू हुनुहुन्छ है।
Good morning all of you, good morning.
ल प्रशान्त केसी सर अनि उता चाहिँ हाम्रो भविन दाई है। हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि हामी चाहिँ कहाँ जान लागेको त भन्दाखेरि ट्याक्क भन्नुपर्दा यहाँ चाहिँ मरुमा होइन सघाउनको लागि चाहिँ मरुमा चाहिँ दाउरा लिएर चाहिँ सघाउनको लागि चाहिँ जाँदैछौँ।
त मिठो छ यहाँ।
त्यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ है, जाँदैछौँ। के के हुन्छ चाहिँ हामी देखाउनेछौँ है। स्टे ट्युन गाइस। ल कता हो हाम्रो दिदीबहिनीहरू यसरी कहाँ जाने हो? कहाँ
अब दाउरा लिनु।
दाउरा? के को दाउरा हो? ल दाइ बोलिदिउँ त, कता हो हामी के गर्नु जाने हो?
हामी चाहिँ यहाँ अब मरुको चाहिँ दाउरा ल्याउन जाँदैछौँ। अब हाम्रो समाजमा यसै छ, मर्दा पर्दा यता टोका त गर्नु पर्यो, त्यही भएर यतातिर लागिएछ भाइ।
गर्नु पऱ्यो होइन।
ल
ए ल ल ल, अब कति टाइम लाग्छ अझ?
अझ एक घन्टा त लाउँछ होला, अझ एक घन्टा हिँडेर हामी त्यो ठाउँमा पुगिन्छ।
अझ एक घन्टा है। आमामा
पुगेर दाउरा बोकेर च्याप्प आइन्छ ल हामी।
ल साथीहरू यहाँ माथि नै आइपुग्यो हामी। अब केही समयपछि जङ्गल प्रवेश गर्छौँ है। होइन ओहो, हामी कहाँ यो यस्तो राम्रो ठाउँ आनन्दको यार।
अहिले हामी ताराखोला गापा 5 को जिम्रुपुक भन्ने स्थानमा आइसकेका छौँ गुरु।
तपाईँले त अनुभव छ यो ठाउँको त धेरै है।
यहाँ चाहिँ अलि सानो एज हुँदाखेरि दाउरा घाँस गर्न आउने ठाउँ हो।
यतातिर
अर्ग्यानिक चिज पाउने ठाउँ।
हो। आमा आमा, अब हामी कता जाने? उता हो जाने?
यो जङ्गलको एरियामा जान्छौँ सर हामी। अब देख्न सक्छौँ यता माथि,
कता हो? यता।
यता यता।
ओहो यार,
त्यो जति माथि गयो उति ठुलो घना जङ्गल छ त्यहाँ।
आमा हट।
हामी त्यहाँ प्रकृतिका उम्रेका विभिन्न चिजहरू पनि खान पाउँछौँ।
ल
ल एउटा पप्पी नै रहेछ ल।
हामीसँग यहाँ कुकुर पनि आइसकेको छ,
पप्पी ल ल,
कति राम्रो।
के अरे कुकुरभन्दा घाँडो ठुलो छ त यार, के हो?
यो यस्तै छ, यो आफ्नो अब
रुचि इन्ट्रेस्ट है अनुसार अब फाल्नु भएको छ।
इन्ट्रेस्ट होला।
अनि त्यस्तो ल यहाँ त टनेलहरू पनि रहेछ नि है।
यतातिर अर्ग्यानिक चिजहरू पाउने ठाउँ हो।
हो बवाल छ ल। ल है साथीहरू, हामी आउने क्रममा यहाँनिर आइपुग्यो। गाउँ पास गरेर जङ्गलतिर प्रवेश गर्दै हुन्छौँ।
कति बजी जानु भएको र यति छिटो आइपुग्नु
यहाँ केही दिदीहरू आइसक्नु भएको छ।
गहिरै टाढो हो कि गहिरो गइरहेको र? गहिरै गहिरा जाने हो यस्तै। यहाँभन्दा ठुलो पनि छैन, मसिनो पनि छैन, एक त सकिन्छ।
ओ ठुला त दाउरा त
ठुलो छैन, ठिकै छ यस्तै। यहाँभन्दा ठुला दुईटा सकिन्न, एउटा हलुङ्गै हुन्छ।
कति छ?
अनि एउटा पनि थाक्ला
हामीलाई पनि छ कि छैन अरू त?
जति नि छ
फर्स्टमा अब तपाईँहरू के अरू गइसके?
गोरा दुई त गइसके, हामीले अलि पछिको
ए
हलुङ हलुङ्ग साथतिर हलुङ्गी बाटो
ल ठिक छ। ल यति ठुल्ठुला मुढा लिएर आउनु, कसले लिएर आएको?
बाबै हलुङ्गा त छैन।
तपाईँले लिएको यो ठुलो मुढा?
हेरिहाल्नुहोस् त्यहाँ,
मान्छे जस्तो त त्यसै आउँछ नि त्यहाँ।
पर्सि हेर्नुहोस् अनि ठ्याक्क थाहा हुन्छ।
ल है, एक ग्रुप हाम्रो एउटा ग्रुप है, अर्को ग्रुप आइसक्यो।
आउँदैछ
ओहो
होइन, कति टाढा छ भन्छु,
होइन,
छ अझ एक बिसिनमा पुग्छ।
एक बिसन
हे
त्यो टाढा
घाँसै लिएर आउनुभयो त सबै। लिएर त
5 बजे गएको र कति बजे गएको?
ल दिदीहरू। ओहो बाख्रालाई त भइ त हाल्यो नि है।
चिप्लिन्छन् र के हो, भैँसीले खाला जस्तो हुन्छ फलाट।
आमा ल ठिक, मिठो हाले घाँस पनि लिएर खानु ल। ओ भयो जम्का भेट। होइन कति छिटो होला।
राम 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 राम। कतिखेर आएको?
यस्तै हो, कोही छिटो कोही ढिलो।
अब बेला हामी त 8 बजिगएको होला।
ठ्याक्कै हुइका हैछन् गरे हाम्रै गाउँका सबै। किन छोडेर आएको होला हामीलाई? ल हेर, तिन त ठुलो भयो नि।
ल यस्तरी हुन्छ हाम्रो गाउँमा काम छ।
यसरी हुन्छ क्या हाम्रो गाउँमा काम भनेको।
हेमा कति त
होट
एक्लै हो र? आउँदैछ। किन छोडेको त?
कहाँ आयो हेर त साथी हामीहरू। ओ गाउँ छोडेर धेरै माथि पो आयो त। धौ भयो क्या हो दिदी?
धौ त भयो यसरी।
बोल्दै बोल्नुहुन्न त।
त्यो गरगरैमा किन जानुभयो र?
साह्रै गाह्रो भयो नि गुरु, घामले पनि उही दिएको छ।
हो पानी नि पाइँदो रहेछ क्या हो?
पानी त्यसो लगाइसक्यो
कोही यस्तो त होइन।
गाउँ छोडेर अब यहाँभित्रको अब चाहिँ हुन्छ।
हो अब चाहिँ पुगिन्छ क्या।
यस्तो छ गाउँले जीवन,
एकदम आनन्दमय छ कि के छ?
रमाइलो आनन्दै छ।
छ।
मरुभूमिमा भन्दा चाहिँ गाउँले जीवन चाहिँ आनन्द छ,
यहाँको चिसो हावापानी नै सबैभन्दा राम्रो हो क्या।
सबभन्दा राम्रो।
वाह के बसाउँछ यस्तो? बरुवा फुलिसकेछ है। आमामा मङ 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 बसाउँछ त यार। झन् त बरुवा फुलिसकेछ क्या, बरुवा पुरा बसाउँछ यार। बरुवा चाहिँ फुलिसकेको छ। नेपाली कागजको लागि कच्चा पदार्थ रूपमा प्रयोग हुने।
होइन
दामी बसाउँछ यार। आमा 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 देख ठिटाहरू आइसकेको छ नि यार यहाँनिर। के हो ठिटो पेलो क्या दाउराले? के हो यस्तो? कति गइरह सकिन्छ बोक्न? सकिन्छ?
चाउचाउ खाएर बस्ने तिमीहरू।
कहाँनिर?
माथितिर
माथितिर यो कस्तो दामी पराई है, मुहान पराई हो यो यहाँको म यसको जामका कुन त्यही हो?
म आउने पराई, म पछि म आउने पराउ
थ्याट्टी खतरा खाटा।
एकदम
ल हेर यता फेरि फर्किसक्नु भएछ।
फर्किसक्नु भयो त दाउरो
आमामा कति चाँडै आएको होला। उस भाइ
ओइ त्यो माथि छ नि, त्यहाँ बस्दो रहेछ क्या म त माथिको त्यो
म है त्यो माथिको त्यो छाप्रीमा हो।
अरू धेरै आयो भने त तल तलै पनि बस्दो रहेछ त, ठाउँ छ र उहाँ बस्दो रहेछ।
हो
त्यो छ त ताकै छ त, उहाँ मुनिपट्टि बस्दो रहेछ।
सही हो।
अलि धेरै आयो भने त धेरै ठाउँ चाहिँ बस्दो रहेछ।
यहाँ पो रहेछ हौ। बाबै बाबै कति चाँडै आएको ल। ल हेर धौ भएन।
तिमी गरममा छ
अच्छा हल्का
हो ल हेर चर चर हेर यहीँ सबै माथितिरका रहेछन् यिनीहरू सबै।
अझ खाजा साजा बोकेर आएको
किन छोडेको होला हामीलाई?
होइन, उतै मात्र भरोसा।
हो ल हेर हेउटीकाल त रोयल पल लास्टमा उठाउन आउने होला रे। कहाँको पहिल्यै पहिला आएको होला?
जातिपिति हल्का खाले छ ल।
हो ल ठिक छ त्यसो भए। फलिङ्गरको पानी भन्ने यही हो।
यही हो ल।
कुन साइडको? कुन साइडको?
यताको यताको
यताको।
यो फलिङ्गरको उता फेरि गाउँमै गइरहेको
गाउँमै गइरहने
ए त्यो दमाई गएर भन्ने त्यो हो। हामीले खाने यता फलिङ्गरको यो हो।
यो होला
हो हो
सबभन्दा चिसो पानी।
उहाँ हामीलाई खतखती पिट्टाइदिने
ल हाम्रो कर्मेलाको गाउँमा तपाईँहरूले देख्नु भएको छ, त्यहाँ चाहिँ हामीले यहाँबाट लगाएको छौँ कि पानी।
पानी खा के हो हनीको पानी
ल पानी चाहिँ खानुपर्छ ल। ओहो
पानी खा है।
ट्याङ्की यहाँ त देखिनु पर्ने हो,
ट्याङ्की कहाँ छ? माथि।
त्यो कालो घरमा होला
माथि सकियो।
ए ल अब पानी खाने, अर्ग्यानिक पानी चिसो माटो हुने।
चिसो।
ल आनन्द आयो ल है।
खाऊ है सर।
यहाँ त धारा त छैन।
पानी खाम साथी हो, पानी पानी
पानी
हो चाहिँ बोतल हो मात्र,
ज्यान खुल्छ अब यति भएपछि। सर
त्यो बोतलमा भरेर खानुहोस्।
कोहीले माथि खाने कोहीले तल खानुहुन्छ।
कहाँको
पानी। ओहो यस्तो नि गर्ने हो र?
चढाउने, चढाउनु पर्यो नि।
ओहो चढाउनु पर्यो नि
मलाई उछट्टाएर पानी त
यहाँ त देखिँदैछ ल त्यो धारा, त्यो ट्याङ्की।
यो र आफ्नै चरा
प्रकृतिको पानी।
हाम्रो पानी पनि त हुन्छ गरी
यसमा त
कोही त हामी त यता बुढाबुढी पनि खिच्दै हो क्या।
हाम्रो
लग ल र बुढाबुढी फेरि हाम्रा दाइ भाउजू,
दाइ भाउजू यता आम त सबै।
ल ल खाम खाम खाम, हाँसो गरेको क्या। ल ल ल खाम खाम, पानी अलि खुवाइ, पानी खुवाइ भएन क्या अलि।
ल ल
लजाने बुढाले पानी खान त खै म खान्छु अलि।
प्योराल जस्तो खायो बुढाले त पानी त, प्योराल जस्तो
हो यस्तो
लोकल कुरा।
शीतल हो का
ओ केलाई चढाउने खाएको त्यस्तो?
चलाउनु पर्छ रे का।
पानी खै खतरा बोल्ला ल त मैले पनि खानुपर्छ कि यार।
त पानीको स्वाद
पानी त दामी छ नि,
एकदमै नेचुरल पानी होइन यो। ल देख्न सक्छौँ हामी यो पानी कस्तो ठाउँबाट आएको छ। ल देख्नुहोस्,
पुरा सर बगिरहेको है, चिसो यार,
यत्रो घना जङ्गलको बिचमा आएको यो शुद्ध पानी खाएर हामी अब के भन्नु छ त यस विषयमा?
बवाल छ पुरा, एकदम ठिक छ, फ्रेस भयो। अहिलेसम्मको गर्मी भएको थियो है, होइन, एकदम आनन्द यार एकदम।
त्यस्तो छ। अनि कति बेर लाग्छ अब हामी त्यहाँ पुग्न? 5 मिनट?
खै ठ्याक्कै थाहा भएन, यही मासतिर भनिरहेको छन् साथीहरूले, तर ठ्याक्कै यही हो भन्ने चाहिँ थाहा भएन। ल अब फर्स्ट टाइम आइरहेको छ हामीहरू है, त्यही भएर।
ल ओके छ त।
ल
साग खान जान्छ यस्तै गर्नु
के गर्नु जाने?
साग खान जान्छ।
साग खान जाने माथि जुल्पे पातल।
अब यहाँबाट ठाडो जाने हो।
ए
अब यहाँबाट एउटा सटिक बाटो छ ठाडो जाने।
अँ
यहाँबाट गयो भने यो लम्बुढुरी।
लम्बुढुरी निस्किने बाटो हो। ए यता पारितिर चाहिँ हामी जान्थ्यो यार।
हामी जाने पालो हो। यहाँबाट ठाडो हो कि
अँ हुन्छ साथीहरू, कस्तो ठाउँमा आइयो है।
जाम्ला नि त यसपालि।
जाम्ला नि त अहिले त एकदम जानुपर्छ। यस्तो अर्ग्यानिक ठाउँहरू है, खोला कस्तो मजासँग बगिरहेछ। ए आमा आमा बवाल छ ल। वाह हेर्नु त साथीहरू, हामी आउँदै गर्दा कस्तो कञ्चन खोला है। आमामा सर छ नि साथीहरू त्यहाँ हिँड्दै हुनुहुन्छ। बवाल छ यार। ओहो हामी त्यही खोलै खोलै जाने रहेछ नि।
मगर्जन कान्छाको अर्ग्यानिक ठिकै छ।
सिलिङको आमा आमा ल लड्सल्लाको बुट्टा नि क्या ठुलो रहेछ है। ओ औषधि हुन्छ क्या त यसको? के हो बोक्रो पाठ है?
गोबरा पनि हुन्छ अरे।
के को औषधि हुन्छ?
यो चाहिँ ठ्याक्कै थाहा भएन ल।
क्यान्सरको? ओहो के को हाँसो हो?
यस्तो कस्तो हुन्छ र महिला?
ए यो पनि राम्रै होला।
खै यता नि देखाइदियो हो ल। हेर जम्का भेट भयो। ल ठिक छ नि? कहाँ हो?
दर्पण देखान।
हजुर, अब के गर्ने अब?
के छ? हिँडेकै छ।
ल ल
आइहाल्यो त।
नमस्कार है हजुर। ल
ल ल नमस्कार। कति टाइम लाग्छ अझ?
अब 5 मिनट होला।
ए अबको 5 मिनट पुगिन्छ। ल त नि
परान हब्बा भन्ने सकियो। ए उता
के भयो?
तल्लो खैछ नि।
कम्मरमा हात लाउने भयो।
बाटो बिराएर
सर्टकट बाटो आइयो नि हामी।
कस्तै गाह्रो भयो ल।
फाइनल्ली ल साथीहरू हामी चाहिँ आइपुग्यो है। यस्तो खतरा ठाउँमा रहेछ यार दाउरा।
दबाई,
के ल्याउनु भयो र?
क्यान्सरको दबाई, जडीबुटी, गाप भन्छ यसलाई।
के हो नाम भनिदिनु न। गाप यस्तै चपाउने हो?
चपाउने हो।
तपाईँले खानुभयो कि मरिन्छ?
मरिन्न, यो क्यान्सरको दबाई हो।
कहाँ छ त यो बुट्टा? यसको बुट्टा
घुँडा घुँडागुडी सन्चो हुन्छ हौ, म फाल्टिएको
त्यो बोट चिन्न पर्ने क्या।
बोट यसो दुईवटा काप भएको हुन्छ।
ए कहाँ पाइन्छ यो?
यो यस्तै ओसेपिलो समूहमा माथि माथि पाइन्छ।
ए यो मुढामा हुन्छ कि ढुङ्गामा
धेरै धेरै बनाउने 1 किलोलाई 3000 पर्छ।
यसलाई? ओहो हेर्नुहोस् यस्ता जडीबुटी पनि पाइन्छन् हाम्रो जङ्गलमा। अब सबै चिनिन्न। अब नेपालमा त अब होइन हजारौँ प्रजातिका चाहिँ जडीबुटीहरू छन्, तर हामी चाहिँ चिन्दैनौँ है।
दाउरा त छैन है त धेरै त।
जहाँ पुराना बुढापाकाहरूले चाहिँ चिन्नु भएको छ, उहाँहरूले अब धेरै कुराहरू
दाउरा त भ्याइन लगाएको रहेछ होइन?
यस्तै खाएर चाहिँ बाँच्नुभयो। आइयो त धौबा होइन
त्यही धौ बखा भइ भयो। होइन यस्तो गहिरोमा गएको रहेछ नि भयो।
यस्तो होइन, माथिबाट पल्टाएको रहेछ। अब यही बोकेर जाने है गाइज हामीले चाहिँ है। मरुमा हामी चाहिँ मर्दा पर्दा यस्तै गरेर गाउँका समाजका सबै मिलेर चाहिँ कामहरू चाहिँ उम्काउने गर्छौँ। के छ त्यहाँ?
त्यस्तो हल्ला थाहा हुन्छ ल।
यस्तो गरौँ सकिन्छ ल न।
कहाँ कुहिएको होस् बोक्रा होला
यो त
त्यो त भोगिए त सब।
ए सकिन्छ सकिन्छ, हालम हालम हाल ठुल्ठुला।
अब सकिन्न ल यो त।
त्यसलाई त उति सानो लैराख्नु।
ल यसरी काम हुन्छ है।
राखौँ ल, राखौँ का भारी।
अबि होइन के गरिन्छ र ल न।
अनि के गरेको रे यस्तो
यो त यहाँ यो खुर्काउने के
हलुका बनाएको?
होइन, हल्का भन्दा नि यसले यो किन लाने हो र यो?
तेलो मारो।
ओइ के गरेको? ल हेर्नुहोस् यहाँ भारी हाल्दै के गरेको आउने, कुटी खेलो गरेको आउने क्या यिनीहरू।
त्यही जस्तै छ।
नबोक्दै लोटी परिसक्यो।
होइन
फेरि हल्का नि किन लाने र भन्छ।
होइन, त्यति त भुक्की लाने पनि बुझ्दैन होला।
भाइ फुपू उता आँसी ल्याउनु त यहाँ ढुङ्गा
ए के गर्छ यस्तो? यो भारी सानो हेर्दा सानोदेखि नि एकदम वेटी छ है फेरि।
सानो ढुङ्गाका
त्यस्तो हो।
एकदम काँचो, एकदम वेट रहेछ, सबले छोडेर आउने सजिलो सजिलो छ अझै।
यो त सबले थापेर बाँकी रहेको अनि यो त गोरुमै खाले पऱ्यो।
हामी अन्तिम रहेछौँ है आज आउने।
अन्तिममा भारी अप्ठ्यारो पनि हुन्छ होला जस्तो छ
हामी देख्न सक्छौँ सबैजनाले आफ्नो आफ्नो भारी बनाउँदै हुनुहुन्छ।
सिम्पल भारी हालेर लाने फेरि।
हामी आज
या मलाई खुट्टै यिनी ठेकिन माथि त
आउने मध्येमा एकदमै अन्तिम रहेछौँ जस्तो लाग्यो मलाई चाहिँ। दाउरा पनि सकिसकेको छ। यहाँ रुपी म्याडमले भारी बनाउँदै हुनुहुन्छ, यता भिनाजुले सहयोग गरिराख्नु भएको छ। हामी एकदम घना जङ्गलको बिचमा छौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू,
ल अब भित्र त फलाक्कातिर आइज,
त्यो नानी देखिन्छ फेरि।
यो किसिमको घना जङ्गलको ठिक जरानेर दाउरा चाहिँ काट्नु भएको छ।
हामी एकछिन बस्छौँ। रहेछ फलाक्को, ओ त्यो फलाक्को धरामा बोक्रा काटेको छैन।
खान्न त्यस्तो त
के छ नवीन सर आजको अवस्था?
अब अलिक गाह्रै होला जस्तो छ।
तमु लोसार राम्रै मनाइयो कि होइन आजको?
एकदम धुमधाम काम गरेर सामाजिक सेवामा लगाएर
हजुर, सामाजिक सेवामा के को लागि आएको हो खास आज हामी?
हामी त एकदम मरुको लागि, मरुमा अब
हजुर हजुर
यति
चाहिँ दाउराहरू चाहिन्छ उम्किता दिन। अब खास आउने परपाहुनाहरूलाई, इष्टमित्रहरूलाई
के होला के अलिअलि थोप्नु
हजुर
त्यतिखेर चाहिँ खुवाउनु पर्ने हुन्छ पकाएर होइन।
हजुर।
त्यसको लागि चाहिँ दाउराहरू चाहिन्छ, त्यही ल्याउन चाहिँ आएको होइन।
ए भनेपछि तपाईँको समाजमा यो किसिमको सरसहयोगको
अब हाम्रो
दाउरा त छैन
भावना भएको ठाउँ हो?
एकदम यस्तो हाम्रो मर्दा पर्दा होइन,
उहाँ पालि छ उहाँ पछाडिको त्यो माइक
हजुर
यसरी चाहिँ गाउँका सबै मानिसहरू चाहिँ जम्मा भएर मिलेर होइन
हजुर
तपाईँको हुइबार चाहिँ दुई भारी खर्चुङ मार्ने हो क्या
ठुल्ठुला कामहरू चाहिँ गर्ने सघाउने चाहिँ चलन छ।
हजुर
अब एक दुई दिनपछि त्यहाँ चाहिँ
हो र। अब
यस्तो का के हुइँ गरे दुईटा
किरी उम्किने टाइम हुन्छ, त्यतिखेर चाहिँ
हजुर
ऊ त्यो पछिपट्टि छ, त्यो त पछाडि हाल्नु सक्छ,
अब चाहिँ चाहिने दाउराहरू चाहिँ काट्नु भारी चाहिँ उहाँहरूले
होइन
हजुर।
यसले लाने क्या
आएर हामी चाहिँ लैदिँदैछौँ। अब गरेर चिर्ने अनि त्यस पछाडि खानाहरू पकाउने हो।
त्यत्रो
कहाँको त्यत्रो
के छ भारी बान्नु हो त?
त्यो आउँदैनन् मान्छे।
भारी बान्ने ट्याक्क लाएर त्यही
कुन हो हजुरको? त्यही हो,
कल्पना र
हो। हेर्दा सानो छ
देख्न सक्छौँ।
बराबरको अनि
है, तर चाहिँ एकदम
तर एकदमै
चाहिँ के अरे
वेटी छ, वेटी फेरि
वेटी छ भन्ने कुरा छ सरले।
जुना होला, अनि चाहिँ त्यो
एकदम माथि पनि आइयो,
हजुर
मध्यको मनेको बुढी चारवटा होला।
लान अलिक गाह्रो हुन्छ नि त, त्यही भएर ठिक हो।
चार एउटा
चारटा त फेरि
अब
दुईटा
उहाँ बिक्री बासी त पाँचटा।
ज्यानले सकेको चाहिँ गर्ने हो काम भनेको
दुईटा चार त उहाँ तल छ।
हजुर।
त्यो सक्छ त्यत्रो उठाउ
होइन।
घुम कता गयो?
ओरङ छोडेर हिँडेको मान्छेले यहाँ छ अलि छोटो हुन्छ के न
ए घुम खै घुम यार, बोकिहाल्ने।
बोकिहाल्ने।
ल ल ल बोकिहालौँ।
भाइ यिनी त जाने भन्ने कोही छ।
घाँस काट्ने हो।
म त बस्ने एकछिन पनि र पो।
ओ ल यो होइन ठिकै होला कि सर्किन्छ
ल ठिक छ ल।
सर्किने भयो भाइ। हो सर्किन्छ प्रशान्त,
अब भारी बोकाइ भए गजब छ गजब।
यहाँ ठिक्क छ गजब।
त्यहाँ ठोक्ने हो भने त दामी हुन्थ्यो यार, सजिलो हो भारी त यार।
सर्किन्छ क्या,
सर्किन्छ का यहाँदेखि उकालो जान्न।
भारी त सजिलो छ नि यार,
सर्किन्छ क्या।
ल ठिक छ, चाप्दैन।
तर चाप्ने भयो के रे?
ल हेर
तर यता त राखेको झरिन्थ्यो भने यता त
यो कति अलिअलि काटे हो
हिँडेको हिँडेको जाने हो।
मेरो कति बन्द छैन।
कोण गएर बस्ने होला हामी?
ल घाँस काटौँ ल।
ल प्रसन्न सरकार त्यो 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 चाहिँ सर्किँदैछ
हो
जाउँ जाउँ।
क्या हो?
सकिन्न, मस्के पारेको छ।
त्यो ठिक छ, ठिक छ नि।
ल बोको बोको।
ल बोक्नुहोस् त, जानुहोस् त।
ल अब बोकियो। ए ए ए के भन्छ? आमामा ल ठिक छ ल दाउरा।
ल खुस त। ओहो होइन ढुङ्गै जस्तो छ है कि आसी फुत्केर चाहिँ जान्छ।
ओहो झन्
ल हिँडौँ ल।
ल हिँडौँ काम। ल बोकियो नि है,
आजको जस्तो छ एकदम गोरुङै रहेछ नि के को
कहाँ चिसो काँचो छ त अनि
झन् राम्रो छाती भनेको झन् गोस्थाप्ने गोरुङ छाती
बाटो फेरि यस्तो छ है, डेन्जर छ,
यस्तो छ हेर्नु, आपतकाल घोषणा छ।
त्यही भएर अलिकति सजिलो जानु पर्यो है,
मेरो आसी ल्याएको
ओह्रालो आएको यस्तो बाटो यो गिरगिर गरेको ल उपरले नजाऊ, यतै आइजाऊ। ऊ माथि दाउरा निकाल न नि, घाँस खोदौँला त नि।
ए ठिक छ।
सङ्घर्ष गर्नुपर्छ बाटो।
म त मर्नु पर्यो भनेर दोको त्यो दाउरा आउनु पर्यो नि।
तलतिर छ भने तलतिर काटौँला क्या।
अबे त्यस्तो भयो भने त म त फेरि तिमीहरूसित दाउरा ल्याउन आउँछ होला नि।
के छ घाँस? के हो घाँस?
अँ
अब भुइँ गएर सेमाल्ने भन्ने कुरो भयो।
ल यतिखेर
नवीन सरले घाँस खसाल्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। यो रुख एकदमै अग्लो छ। मैले जुम गरेर सिधै देखाएको हुनाले हजुरहरूलाई अलि नजिक लाग्न सक्छ। ल देख्न सक्नुहुन्छ म तपाईँहरूलाई यो कति अग्लो छ भनेर देखाउँछु। यतिखेर नवीन सरले घाँस काट्ने क्रममा एकदमै अग्लो बुतामा जानुभएको छ।
ओइ के गरेको र म त सुरुङ सुरुङ मरे।
हामी देख्न सक्छौँ सर एकदमै माथि हुनुहुन्छ।
ल घाँस पुगेर झऱ्यो है।
लगभग उहाँले सबै खसालिसकेपछि
यो त के हो र, हामीहरू उता घाँस खान जाने बेला लकडाउनमा त झन् कस्तो रुखमा त चढ्ने।
झर्दै हुनुहुन्छ सर।
त्यही हो करिब। ए घाँस त जाति
यता हेरौँ सर र बिस्तारै आसी सासी झिकौँ।
ओहो च्याप्पलाएर काटियो।
बास
ल ल जाम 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 जाम,
बलियो मान्छेले छैन भने
ल जाम का
यही सानो छ होला भनेर पहिले टिपेको बलियो
नजाने।
हल्का छ क्या, झन् हल्का होला यो त झन्।
यिनीहरूले त सब हल्का हल्का छाटिन्छ नि ठिटाहरूले त, यस्ता खाने छिटा अरे।
त्यही भएर घाँस लाने भनेको दाउरामाथि।
ए नजाने, ल आउँदै गर्नुहोस् ल भिनाजीलाई। ओए तेरिका,
यस्तो छ जिन्दगी, मर्दा मर्दा के गर्नु चाहिने सबै गर्नु पऱ्यो।
पर्मो पर्मो।
त्यही त नि।
ठुलो ल्याउनु भइदिएको फेरि सानो साट्नु पर्यो। ला हिँडेर हमका
ओहो
त्यो के भयो यस्तो यार,
खायो क्या हौ? के चिसो रहेछ?
खै के हो यार, पेलो गऱ्यो यार।
काँचो रहेछ होइन? अडाउनु सक्नु भएन के?
त्यही त नि, गइ त हाल्यो नि। यस्तो यो बाङ्गे छ कि अनि त्यस्तो चिसो छ त।
यो
हेर्नुहोस् है, गाह्रो छ नि त है। ल गाइस, हामी चाहिँ भारी एकछिन बिसाइयो, आराम गऱ्यो, अनि त्यस पछाडि हिँड्ने। यहाँ तपाईँहरूले हेरौँ त, यहाँ भारी कुन स्टाइलको बाँधेको छ। यहाँ चाहिँ टक्क पछाडि आँसी खोपेर चाहिँ यसरी चाहिँ बोक्नु भएको छ।
पहिले आसी ठोक्यो
अनि यतातिर बर्रियोले फेरि टरप्प बाँधेर फन्को लाएर चाहिँ यसरी चाहिँ बोकिएको छ। मेरो पनि त्यस्तै छ। अनि यता भिराजुले फेरि अर्कै स्टाइलले बोक्नु भएको छ। फेरि यो तलबाट रसी छिराएर टक्क अडाएर अनि लिएर यस्तो मजासँग चाहिँ बोकिएको छ। ल हेर्नु त, यस्तो मजाले चाहिँ फरक फरक तिनजनाकै भारी फरक फरक छ। ल बोकेर चाहिँ हिँड्यो है। ल ल फाइनल्ली हामी चाहिँ गाउँमा चाहिँ आइपुग्यो है। दाउरा पुऱ्याउने घरनिर अब पुग्छौँ होला हामी टक्क। यतिखेर हामी चाहिँ चारजना छौँ है, तिनजना साथीहरू अनि म। अनि अघि गएका हाम्रा साथीहरू चाहिँ काम विशेषले कोही कता कोही कता भयो।
हामी
केही साथीहरू आउँदै हुनुहुन्छ अनि केही साथीहरू आइसक्नु भयो है। ल यो चाहिँ हाम्रो मपेसको गाउँ है, बवाल छ। सरसर बोत्तर रोदेर तलै जाने होइन।
हामीले छोडेर आएर
ल हेर्नुहोस्, ल फाइनल्ली घर आइपुग्यो। आइएछ होइन, कहाँ हो र दाउरा? यतै सबैले यहीँ राखेका छन्। ल हेर, यी अघि हाम्रा ग्रुपहरू आएर नि के हो उम्किसकेको थैती। ल आइयो, दाउरा चाहिँ लिएर चाहिँ यसरी चाहिँ राखिसकेका छन् अगाडि आउने साथीहरूले। फ्याँक्यो फ्याँक्यो,
फ्याँक्यो
राखिदिएको त्यसरी हो।
फ्याँकिदियो
ओहो ल दाउराले
ओइ
कम्पनी।
यसरी हो क्या फ्याँक्ने भनेको दाउरा। माया गरेन भने त्यस्तो दुःख दिने चिजलाई यसरी हो फ्याँक्ने।
ए
ओहो त्यस्तो गर्दाखेरि बरियो खाने भयो है।
थारो पऱ्यो नि, कहाँ खान्छ यसले,
ल हिँडिएको हिँडिएको।
सिस्टम नै मिलाउनु
ल आइयो ल साथीहरू।
ओहो भोक लागेन
ओहो भात खाने हो र, भातको व्यवस्था रहेछ फेरि यहाँ। अब दाउरा लिएर आउनेहरूलाई ट्याक्क।
भैँसी ससारो त रहेछ नि घाँस काटेर
भैँसी है, हेरौँ त, शिव छ ल।
लाग्यो।
भ्याउँदै हो।
हो ल आइयो गरे।
पुग्यो त, पुग्यो त भारी।
ओ भारी अझ एउटा थुङ्गा रहेछ।
एउटा मात्र बचिहाल्यो बाँकीको।
ए ल ठिक छ बाबु।
बाख्रा त कति ठुलो छ यार।
हामी जाँदा एउटा मात्र बाँकी छ।
एउटा जङ्गी खानेलाई छ
हामीले त्यतातिर ध्यान दिएन।
झन्डै काटिन्छ यार बाटा त्यो
बाटो त होइन है दाउरा।
त्यही त त्यो बोल्दै बोल्दै त्यो खसेर झ्याङ तापछि हिँड्दा हो नि त।
ल साथीहरू, हामी त खाना खान लाग्यो ट्याक्क आइसकेपछि। के लिएर आउनुभयो है? ओहो ल हेर्नुहोस्, पुरानो काम।
तातो तातो, ओहो एकदम सर।
ओहो भातले छेकियो नि कुरो।
ल भयो। होइन होइन होइन, त्यस्तो हाल्नु भएन।
खाम खाम खाम।
ल दुई दारो घिउ। ओहो हो, खानासँग ल हेरौँ त।
ल दुई दारू ल ए स्यात
आमामा ओ च्वाइँ गरो।
ल।
ल हेर्नुहोस्, ल खानपिन हामी चाहिँ गर्दैछौँ। एकदम पुरानो घर है अन्त पुरानो घरहरूमा चाहिँ चुल्हाहरू चाहिँ हुँदैन। ठिक छ नि खाना। के भयो?
भरि डाइट भयो नि।
केले डाइट भयो?
घिउले
कति दारो? दुई दारो।
जागर लगाएको थिएन हेर्नु।
ठिक छ, ट्याक्क चाहिँ आयो। हामीले चाहिँ घिउ राखेर अब खान थालिदियो। ल ल चाहिँ खाना चाहिँ खाइयो है हामीहरूले। हजुर 2-4 दिनपछि टक्क खाना खाइयो।
हजुर खाना खाएर हो।
कस्तो भयो खाना खुवाइ?
खाना त अनएक्सपेक्टेड, जिन्दगीमा पहिलोचोटि दुई दारू घिउ राखेर खानामा खाएपछि हेर्नुहोस् अहिले शरीरमा कुद्दैछ। अब यसले कुन खालको रियाक्सन दिन्छ त थाहा छैन।
3 घन्टा निस्किन बेर छैन।
टक्क चाहिँ लोकल घिउ दुई दारू खाएपछि फेरि मुढा लिन जाने होला भन्ने जस्तो आएको छ। अब हेरौँ कता कता के के गर्छ हो।
ल हामी चाहिँ खाना खाइसकेर चाहिँ निस्केर आशा धोयो। देख्नुभयो खानामा दाइ। तपाईँले खाइसक्नु भएको? खाइसक्नु भयो?
हजुर खानपिन भयो बाबु। अब यसो सबै चाहिँ साथीभाइ भेट भइयो, यस्तो काममा आइयो। अब चाहिँ फेरि आफ्नो घर घर जानुपर्ने हुन्छ।
हो, घरको काम नि गर्नु पर्यो होइन।
हजुर हजुर।
ठिक छ। तपाईँहरू जलपानीतिर लाउनु भएको रहेछ। खाना भयो?
देखाउनु भएन
झम्का झम्का
अब खाना खानुभयो
त्यो हामीले त खाइसक्यो त, खाइसक्यो अगाडि।
हजुर, लास्ट ग्रुप आएनन्।
खै ती ग्रुपहरू आएनन्।
ल तिनी ग्रुप त्यहाँ दोक चारजना आएर हेर्दैछन्। ल तिनीलाई पनि यसो रेकर्ड गर्नु पऱ्यो नि त।
किचन चाहिँ ल एकछिन टाइम लाग्छ, हामी जानुपर्छ कि
होइन, ढिला हुन्छ नि त जाने।
जानुपर्छ कि अगा।
ल।
ल हे अर्को ग्रुप पनि आयो, हामीलाई छोडेको ग्रुप, हामीले छोडेर आएका थियौँ उनीहरूलाई। आयो आयो ग्रुप आयो, धौ भयो क्या हो? यो ग्रुपले फेरि घाँस सास हामीले खसालिदिएको नि त। घाँस लिएर घाँस दाउरा सबै आए।
घाउ भइसकेको एकैचोटि हेर्नु। घाँस। ए तिमीले खसालेको घाँस।
यस्तो नराम्रो घाँस कसले ल्याएर रहेछ? सबैले पुग्यो घाँस थोरै थोरै। ल ठिक छ हो।
हो।
ल लास्ट ग्रुप, अरू चाहिँ सबै जानुभएको। हामीले यो घरको कामहरू गरेर तलबाट आउँदा ढिला भयो है। यो चाहिँ मपेसको गाउँ। ट्याक्क खाना खायो। अब उहाँहरूले पनि खाना खानुहुन्छ, हामीले चाहिँ खाएर चाहिँ निस्कियो। फेरि अब यसरी काममा आएकाहरूलाई यसरी चाहिँ अब दाउरा बोकेर आउँदा गाह्रो हुन्छ नि त, अनि फेरि खानपिनको व्यवस्था चाहिँ हुन्छ। जाने कि के गर्ने कुरो हो?
अब निस्कने
ल यस्तै यो गाउँमा यस्तै मर्दा पर्दाखेरि भन्नुको मतलब बिहा व्रतन क्रिया कास्ताहरू हुन्छन्। यस्तो बेला चाहिँ ठुल्ठुलो कामहरूमा चाहिँ यसरी चाहिँ गाउँका सबैजनाहरूले यसरी ठुल्ठुलो कामहरूमा सघाउने चलन हुन्छ। एक दुई दिनपछि यहाँ कामहरू हुन्छ, त्यतिखेर पनि सबै आएर चाहिँ सघाएर चाहिँ कामहरू चाहिँ उम्काउने चलन छ। आज चाहिँ त्यतिखेर चाहिँ खाना पकाउनको लागि होइन दाउराहरू चाहिँ काट्न आएको, एउटा रुखहरू काट्नु भएको रहेछ उहाँहरूले। त्यसपछि त्यो हामी चाहिँ ल्याएर छोड्यौँ। अब एक दुई दिनपछि यहाँ काम हुन्छ, त्यतिखेरको काम कुराहरू त अब ठाउँमा रह्यो भइहाल्यो। माथितिर देखिन्छ है गाउँहरू, त्यस्तो देखिने ठाउँ। आजको भिडियो अब लामो भयो, यतिकै बन्द गर्नुपर्ने हुन्छ होला है। यदि तपाईँ नयाँ हुनुहुन्छ आजको भिडियोमा र मेरो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। कस्तो रह्यो भिडियो कमेन्ट गर्नुहोला। सी you next video है। बाँकी समय तपाईँको शुभ रहोस्। ल अब खाना खाएर आउने हामी चाहिँ गइयो। अब
जाने बेला म भेट्छु।
अन्तिम ग्रुप चाहिँ आएर त्यो गर्दैछन्, खानाको लागि तयारी गर्दैछन् है।
ल नमस्कार।
ल ल हामी चाहिँ जान्छौँ है।
अब।
ल गयो।